तपाईहरूसँग नेपाल सरकारले जे सहमति गरेको छ, जे सम्झौता गरेको छ, त्यही सहमति र सम्झौता बमोजिम शिक्षा विधेयक हामी पारित गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। म यो आग्रह गर्न चाहन्छु। अब समय तिथिमितिको छ, असारको 15 गतेभित्र शिक्षा विधेयक बनाउने भनेका छौँ। हामीले त्यो तिथिमितिलाई साकार गरेको, त्यसमा प्रतिबद्धता व्यक्त गरेको। म विश्वास गर्न चाहन्छु कि असार 15 गते नै प्रतिनिधि सभाबाट यो पारित हुन सक्ने अवस्था बनोस्। अहिले संसदमा अवरोध छ, आज पनि संसदको अवरोध खोल्ने प्रयत्न भइरहेको छ। केही समयदेखि संसद अवरोध भएको छ। यो संसदको अवरोध गर्नुपर्ने कुनै कारण छैन, कुनै अर्थ छैन, कुनै औचित्य छैन। संसदको अवरोधका पछाडि म के आग्रह गर्न चाहन्छु भने केही मानिसहरू, म सबै प्रतिपक्ष दललाई पनि आग्रह गर्दिनँ, सबै प्रतिपक्ष दललाई पनि मैले दोष दिन्न, तर प्रतिपक्षमा रहेका केही मानिसहरू नियोजित ढङ्गले, राजनीतिक षड्यन्त्रमूलक ढङ्गले, आग्रह र पूर्वाग्रहले प्रेरित भएर केही मुद्दाहरू उठाइराख्नु भएको छ। त्यो कुरा हाम्रा सबै बीचमा देखिएको छ। एउटा सामान्य विषय, एउटा कार्यालयका माथि अख्तियारले छानबिन गरिराखेका छ, केही कर्मचारी सहितका केही मानिसका माथि छानबिन गरिराखेका छ, जुन एउटा निरन्तरको प्रक्रिया। आन्तरिक छलफल गरेर यो प्रतिनिधि सभाले नेपाल शिक्षक सङ्घको आफ्नो मात्रै हकहितमा होइन, नेपालमा समग्र शिक्षालाई एउटा निश्चित असल दिशानिर्देश गर्ने र सम्पूर्ण शिक्षाको क्षेत्रलाई एउटा असल दिशातर्फ लैजाने केही नीतिगत घोषणाहरू, नीतिगत निर्णयहरू तपाईँहरू गर्न सफल हुनुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु र 24औं राष्ट्रिय प्रतिनिधि सभा यो पूर्ण रूपमा सफल हुन सकोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, नेपाल शिक्षक सङ्घले नेपालको शिक्षाको क्षेत्र र खास गरेर नेपालमा कार्यरत सम्पूर्ण शिक्षक साथीहरूमा सबैभन्दा अग्रणी, सबैभन्दा ठुलो, सबैभन्दा विचारवान र सबैभन्दा वैचारिक रूपले र सङ्गठनात्मक रूपले अग्रणी संस्थाका रूपमा तपाईहरूले विकास गर्नुभएको छ। यसका निमित्त म शिक्षक सङ्घलाई नेतृत्व गरिराख्नुभएका र विगतदेखि नेतृत्व गर्दै आउनुभएका सम्पूर्ण आदरणीय साथीहरूलाई म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, म प्रशंसा गर्न चाहन्छु कि देशमा सबैभन्दा ठुलो एउटा राजनीतिक, एउटा लोकतान्त्रिक शक्ति तपाईहरूले निर्माण गर्नुभएको छ, जसले मुलुकमा लोकतन्त्रको पक्षमा, शिक्षाको पक्षमा एउटा सकारात्मक धारणा निर्माण गर्ने काममा अत्यन्त ठुलो महत्त्वपूर्ण योगदान इतिहासदेखि आजसम्म हुँदै आएको छ। यस अर्थमा पनि म धन्यवाद भन्न चाहन्छु। भर्खरै धेरै चर्चा भइसकेको छ, विद्यालय शिक्षा विधेयकका बारेमा हामीले चर्चा गरेका छौँ। आदरणीय साथीहरूले अरू पनि शिक्षक सङ्घ सङ्गठनहरूको साथ रह्यो, तथापि अहिले महासङ्घको नेतृत्व पनि सुवेदीजीले गरिराख्नु भएको अवस्था र देशभरिको सबैभन्दा ठुलो शिक्षकहरूको सङ्गठनका रूपमा रहेको नेपाल शिक्षक सङ्घले विद्यालय शिक्षा विधेयकका बारेमा तपाईहरूले आफ्ना धारणा अभिव्यक्त गर्नुभयो, आफ्ना दृष्टिकोणहरू राख्नुभयो। शिक्षकको मात्रै हकहितमा होइन, विद्यार्थीको हकहितमा, विद्यालयको हकहितमा, विद्यालयका कर्मचारीहरूको हकहितमा र शिक्षा भन्ने बित्तिकै शिक्षक बिनाको शिक्षा सम्भव हुँदैन। त्यसकारण शिक्षकलाई कसरी सम्मानित बनाउने, कसरी मर्यादित बनाउने, शिक्षक पेसालाई सम्मानित र मर्यादित बनाउँदै शिक्षालाई कति राम्रोसँग, कति उन्नत ढङ्गले अगाडि बढाउन सकिन्छ भनेर तपाईँहरूले आफ्ना धारणाहरू राख्नुभयो, धारणालाई मागमा रूपान्तरित गर्नुभयो, त्यसका लागि सरकारको ध्यान आकर्षण गर्नुभयो। झन्डै 29 दिनसम्म तपाईँहरूले सडकबाट प्रदर्शन गर्नुभयो। सरकारमा समावेश भएको र खास गरेर गृह मन्त्रालयको जिम्मेवारी पार्टीले दिएको सरकारमा गृहमन्त्रीको हैसियतमा रहेको हुनाले यो 29 दिन नै म हमेसा चिन्ता गर्थेँ। हजारौँ हजारको सङ्ख्यामा यति ज्यादा शिक्षकहरू सडकमा आउनुभएको छ, प्रदर्शन भइराखेको छ, आफ्नो मागहरूका बारेमा आवाज उठाइराख्नु भएको छ।
हामीले सरकारको तर्फबाट मागहरू सम्बोधन गर्न सकिराखेका छैनौँ। कुन दिन के दुर्घटना हुन्छ र बडो अप्ठ्यारो स्थिति सिर्जना हुन्छ भनेर म चिन्ता गरिराख्थेँ। र संयोग पनि कस्तो परेको थियो भने तपाईहरूले सडकमा आफ्ना मागहरू उठाउँदै गर्दा हाम्रा पूर्वजहरूले अत्यन्त ठुलो त्याग तपस्या र बलिदानबाट र अहिलेको पुस्ताले धेरै ज्यादा लगानी गरेर हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशी चरित्रको राज्य निर्माण गर्ने उद्देश्य र त्यो उद्देश्यका साथ निर्माण गरिएको संविधानलाई नै फेर्ने, बदल्ने र फेरि प्रतिगमनतर्फ जाने आवाजहरू पनि सडकमा त्यही ढङ्गले उठिराखेका थिए। त्यसले चिन्ता थप गरेको थियो कि शिक्षकको आन्दोलनले कुन रूप लिन्छ, के लिन्छ भन्ने चिन्ता भएको थियो। तर म तपाईहरुलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। 29 दिनसम्म तपाईहरुको प्रदर्शन अत्यन्त शान्तिपूर्ण, अत्यन्त लोकतान्त्रिक, अत्यन्त संयमित र अत्यन्त सभ्य रह्यो। त्यसकारण अन्तिम दिन जुन दिन तपाईहरुसँग नेपाल सरकारले सहमति गर्यो त्यो दिन मैले एउटा कुरा भनेको थिएँ, आज पनि भन्छु, शिक्षकहरूले विद्यालयमा कक्षाभित्र मात्रै सिकाएका छैनन्, पढाएका छैनन्, ज्ञान दिएका छैनन्, दीक्षा दिएका छैनन्, बरु सडकमा पनि लोकतन्त्र कस्तो हुन्छ भन्ने प्रदर्शन गरेका छन्। त्यसकारण म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मैले त्यस दिन पनि भनेको थिएँ र आज पनि भन्छु, तपाईहरूले विद्यालयमा मात्रै होइन, कक्षा कोठामा मात्रै होइन, सडकमा पनि उभिएर लोकतन्त्रमा आफ्ना मागहरू कसरी राखिन्छ, प्रदर्शन कसरी गरिन्छ, सरकारको ध्यान आकर्षण कसरी गरिन्छ भनेर अहिलेको पुस्तालाई पनि र नयाँ पुस्तालाई पनि देखाउनु भएको छ, सिकाउनु भएको छ। त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। अर्को विषय, तपाईहरूसँग नेपाल सरकारले सहमति गरेको छ। सन्दर्भवश म त्यो सहमतिको साक्षीका रूपमा पनि रहेको छु। धेरै साथीहरूले त्यसमा महत्त्वपूर्ण भूमिका गर्नुभएको छ। आज कार्यक्रमको प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाज्यूले पटक पटक मलाई विदेशमा भएको बेला पनि फोन गरेर होइन शिक्षकहरूको आन्दोलन के भएको छ भनेर चासो व्यक्त गर्नुभयो। त्यो नेपाली काङ्ग्रेसको चासो थियो, त्यो नेपाली काङ्ग्रेसको चिन्ता थियो। पार्टीका आदरणीय उपसभापतिज्यू आज कार्यव्यस्तताका कारणले संसदमा व्यस्त हुनुहुन्छ, माननीय पूर्णबहादुर खड्काजी, माननीय धनराज गुरुङजी, उहाँहरूले पनि चिन्ता र चासो व्यक्त गर्नुभएको थियो। महामन्त्रीजी माननीय गगनजी, माननीय विश्वजी, सहमहामन्त्रीजी माननीय जीवनजी लगायत पार्टीका तमाम साथीहरूले चिन्ता र चासो व्यक्त गर्नुभएको थियो। र समग्रमा काङ्ग्रेस एक ढिक्का भएर एक दृष्टिकोण बनाएर यो विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूले उठाएका मागहरू सम्बोधन हुनुपर्छ भन्ने कुरामा हामी एकमत थियौँ। तपाईँले त्यसमा थोरै जस मलाई पनि दिनुभयो, त्यसका लागि धन्यवाद छ। तर मभन्दा अरू नेताहरूले धेरै काम गर्नुभएको म त्यो आग्रह गर्न चाहन्छु। म के निवेदन गर्छु नेपाल सरकारका तर्फबाट भने तपाईहरूसँग नेपाल सरकारले जे सहमति गरेको छ, जे सम्झौता गरेको छ, त्यही सहमति र सम्झौता बमोजिम शिक्षा विधेयक हामी पारित गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। म यो आग्रह गर्न चाहन्छु। अब समय तिथिमितिको छ, असारको 15 गतेभित्र शिक्षा विधेयक बनाउने भनेका छौँ। हामीले त्यो तिथिमितिलाई साकार गरेको, त्यसमा प्रतिबद्धता व्यक्त गरेको। म विश्वास गर्न चाहन्छु कि असार 15 गते नै प्रतिनिधि सभाबाट यो पारित हुन सक्ने अवस्था बनोस्। अहिले संसदमा अवरोध छ, आज पनि संसदको अवरोध खोल्ने प्रयत्न भइरहेको छ। केही समयदेखि संसद अवरोध भएको छ। यो संसदको अवरोध गर्नुपर्ने कुनै कारण छैन, कुनै अर्थ छैन, कुनै औचित्य छैन। संसदको अवरोधका पछाडि म के आग्रह गर्न चाहन्छु भने केही मानिसहरू, म सबै प्रतिपक्ष दललाई पनि आग्रह गर्दिनँ, सबै प्रतिपक्ष दललाई पनि मैले दोष दिन्न, तर प्रतिपक्षमा रहेका केही मानिसहरू नियोजित ढङ्गले, राजनीतिक षड्यन्त्रमूलक ढङ्गले आग्रह र पूर्वाग्रहले प्रेरित भएर केही मुद्दाहरू उठाइराख्नु भएको छ। त्यो कुरा हाम्रा सबै बीचमा देखिएको छ। एउटा सामान्य विषय, एउटा कार्यालयका माथि अख्तियारले छानबिन गरिराखेका छ, केही कर्मचारी सहितका केही मानिसका माथि छानबिन गरिराखेका छ।
जुन एउटा निरन्तरको प्रक्रिया, छानबिनहरू भइरहेका छन्, मुद्दा दायर गरिराखेका छन्, तर त्यसलाई सरकारसँग जोड्ने, मन्त्रीसँग जोड्ने र अनावश्यक रूपले बखेटा झिकेर संसद अवरोध गर्ने काम भएको छ। यो अवरोध राजनीतिक आग्रह, पूर्वाग्रह र प्रतिशोध प्रेरित छ। यसका पछाडि कुनै अर्थ औचित्य छैन। त्यसकारण यो अवरोध चाँडै हट्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र यो अवरोध हटिसकेपछि तत्कालै अवरोध हटोस्। हामी 15 गतेभित्र विद्यालय शिक्षा विधेयकलाई प्रतिनिधि सभाबाट पारित गरेर हामी अगाडि बढाउँछौँ। म यो सरकारका तर्फबाट पुनः यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसो भएको हुनाले साथीहरूले अहिले अत्यन्त महत्त्वपूर्ण समयमा यो राष्ट्रिय प्रतिनिधि सभा, सङ्घीय प्रतिनिधि सभाको आयोजन गर्नुभएको छ। यो सङ्घीय प्रतिनिधि सभाको आयोजन महत्त्वपूर्ण समयमा भएको छ। तपाईँहरूले यसमा स्पष्ट आफ्ना धारणाहरू अभिव्यक्त गर्नुहुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु र सरकारका तर्फबाट म पुनः पुनः प्रतिबद्धता गर्छु। हाम्रा बीचमा भएका सहमतिकै आधारमा विधेयकलाई पारित गरिनेछ, अगाडि बढाइनेछ। त्यसका निमित्त तपाईँहरूको साथ सहयोग रहनेछ। यति भन्दै म पुनः शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।